2080 साल कार्तिक 18 गते चाहिँ शनिबारको दिन चाहिँ पाटन अस्पतालमा चाहिँ ज्येष्ठ नागरिक वार्डमा दुईजना बिरामीहरूको मृत्यु पश्चात त्यसको आफ्नो कर्तव्य पुरा गर्दा गर्दै क्रममा त्यहाँ जो ड्युटीमा खटिएका डाक्टर साहबहरू हुनुहुन्थ्यो र नर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यो बेलामा कुटपिट तथा गाली गलौज, ज्यानको धम्की र एकछिन समयसम्म त्यहाँ बन्धक बनाइएर जुन राखिएको थियो, त्यसको विरोधमा चाहिँ प्रहरी प्रशासनदेखि लिएर नेपाल सरकार अथवा भनौँ न हाम्रो प्रचलित ऐन जुन छ त्यस अनुसार चाहिँ किन कारवाही भइएन, किन कारवाहीको कार्यक्रम अगाडि बढिरहेको छैन भन्ने कुरामा चाहिँ हामी आन्दोलित भएर यसमा चाहिँ बसिरहेका छौँ। हामीहरूको दबाब भनेको नेपाल सरकार तथा जुन यो कस्तो कुरा हो भने चाहिँ यदि कुनै बाटोमा कोही मान्छे कसैलाई कुट्छ भने त्यो मान्छे अटोमेटिकली उसलाई कारवाही हुनुपर्यो र उनीहरूलाई चाहिँ भनौँ न प्रहरीले नियन्त्रणमा लिनु पर्यो भन्ने कुरा चाहिँ सबैले बुझेको, मेरो बुझाइमा चाहिँ त्यस्तो हुनुपर्ने हो होइन। तर त्यो दिन डाक्टरहरू जो ड्युटीमा हुनुहुन्थ्यो, जसले बिरामी हेर्नु पर्नेछ, उहाँहरू मात्रै नभइकन त्यसपछि आउने बिरामीहरूलाई पनि आफ्नो सेवा प्रदान गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ कुटपिट गरेर बन्धक बनाएर राखिएपछि त्यस्तो अवस्थासम्म पनि किन जो कुटपिट गर्ने पीडक पक्षहरू जुन छन् उनीहरूलाई चाहिँ किन अहिलेसम्म कारवाही भइरहेको छैन?